हजुरहरू हेर्दै हुनुहुन्छ सङ्कल्प नेपाल टेलिभिजन।
मध्यपुर थिमी नगरपालिका वार्ड नम्बर 8 मा रहेको यो बृध्दाआश्रम हो। द्याेमाले बनाउनु भएको बृध्दाआश्रममा आइपुगेका छौँ। यतिखेर श्री द्याेमा जगत बृध्दाआश्रम बोडे मध्यपुर थिमी नगरपालिका वार्ड नम्बर 8 मा रहेको छ। यो 2064 सालमा बनाउनु भएको। आज चाहिँ खाना खुवाउने कार्यक्रम रहेको छ। बुवा जाेगनारायण अवालज्यूबाट खुवाउनु भएको हो। यो कुरा यहाँहरूलाई जानकारी गराउँदै अब हामी यहाँ सङ्कल्प नेपाल टेलिभिजनबाट सुनकुमार अवाल, सङ्कल्प नेपाल टेलिभिजन, मध्यपुर थिमी नगरपालिका वार्ड नम्बर 8 बोडे।
पहिलो टोपी लाउने यहाँ हजुरआमालाई।
हजुरआमाको शुभ नाम के पर्यो?
सरस्वती।
सरस्वती के सट्याल? ल खाना लिनुहोस्। जाेगनारायण अवाल बाले खाना खुवाउँदै हुनुहुन्छ। आज बिहानीको खाना यो द्याेमा बृध्दाआश्रम बोडे मध्यपुर थिमी नगरपालिका वार्ड नम्बर 8 मा खुवाउँदै हुनुहुन्छ। यो हो सङ्कल्प नेपाल टेलिभिजन, म सुनकुमार अवालको विशेष रिपोर्ट। यो राम्रो काम हो, वृद्ध वृद्धाहरूलाई बिहानीको खाना खुवाइरहेको अवस्था हो। हाम्रो बहिनीले चाहिँ मिठो खाना बनाउनुहुन्छ। बहिनीको नाम चाहिँ के हो?
मेरो नाम सबिता खड्का हो।
हजुर हजुर, सेवा लागिरहनु भएको छ।
म बुबा आमाको सेवा गर्छु।
कति वर्ष भयो यो खाना बनाउँदै गर्नुभयो?
मैले यो खोलेदेखिको 69 सालबाट सुरु गरेको आमा बुबा राख्नलाई, त्यो बेलादेखिको मै छु।
हजुर, 64 सालमा स्थापना भएको हो।
स्थापना भएको।
ल ल लिनुहोस् न।
अनि बुबा आमा चाहिँ 69 सालबाट राखेको।
हजुर हजुर, बुवा आमाहरूलाई चाहिँ सालमा राख्नुभएको।
69 साल। हजुर।
हस्, धन्यवाद है त बहिनी, धन्यवाद।
हजुर हजुर, हस् दाइ, हस्। हाम्रो बालाई धेरै धेरै धन्यवाद।
जाेगनारायण बालाई चाहिँ धेरै धेरै धन्यवाद छ। फेरि ल्याउनु यहाँ पुगेको छैन दुई तिन। हजुर हजुर, नमस्कार गर्नुपर्ने, हामीले नि गर्नुपर्छ। खानुहोस्, मजाले खानुहोस्, थपी थपी खानुहोस्, पेटमा अट्यो जति खानु होला भन्दै। खानुहोस् खानुहोस् खानुहोस्, खाना खानुहोस्, बिस्तारै खानुहोस्, नअड्किकन। यो एउटा सेवा हो, एउटा धर्म हो, यो चाहिँ धेरै राम्रो काम हो, पुण्य काम। सबै बुढाबुढी हुन्छन्।
नमस्ते।
नमस्ते। यहाँ चाहिँ हजुरबा रहेछ। हजुरबाको नाम के हो?
मेरो नाम राकेश खनाल।
खनाल? ए राकेश खनाल हजुरबा हुनुहुन्छ। बा यो मास्क चाहिँ निकालिदिनुहोस् हजुरले, ठ्याक्कै निकालेर खल्तीमा राख्नु। खल्तीमा राख्नु। ल बा आउनु, सबैले पुगेको छैन, पुग्नु है, एकजना पुगेको छैन, अनि बा बोल्नुहुनेछ। आजको कर्ता जाेगनारायण अवाल, चाँगुनारायण नगरपालिका वार्ड नम्बर 1, भक्तपुर सरस्वती खेलका जाेगनारायण अवालज्यूले आजको यो द्याेमा बृध्दाआश्रम मध्यपुर थिमी नगरपालिका वार्ड नम्बर 8 मा खाना खुवाएको अवस्था हो यो।
ल ठिक छ, ठिक छ। नमस्ते।
नमस्ते। ल बा, कान सुन्ने बा, जाेगनारायण बा, अब आज चाहिँ हजुरले बिहान खाना खुवाउनु भयो, अब यो हजुरलाई चाहिँ कस्तो अनुभव भएको छ त?
एकदम ठिक्क भएको छ।
यो चाहिँ हजुरले पहिलो हो कि पहिला पनि पढ्नुहोस् न, यहाँ हेरेर भन्नुहोस् न।
पहिला होइन, पहिला पनि खुवाएको छ।
पहिला पनि खुवाएको छ। जे होस् आफ्नो एक गाँस काटेर यो वृद्ध वृद्धहरूलाई खुवाएको धेरै राम्रो हो, होइन र? अब होइन, सङ्कल्प नेपाल टेलिभिजन हेरेर दर्शक के भन्न चाहनुहुन्छ?
राम्रै छ भन्नु ल।
ल हस् हस् हस्, ल यसलाई सुन्नु न, हस् धन्यवाद। धेरै कुरा गर्नुभयो जाेगनारायण अवाल बुवा हजुरले। सुख होस्, पुगोस्, रक्षा गरौँ, कामना गरौँ। खाना मिठो मानेर खानु होला, एकदम खाना मिठो हुन्छ भन्ने हामीले पनि आशा लिएका छौँ। सङ्कल्प नेपाल टेलिभिजनबाट सुनकुमार अवाल, मध्यपुर थिमी नगरपालिका वडा नम्बर 8 बोडे।
मध्यपुर थिमी नगरपालिका वडा नम्बर 8, तत्कालीन धर्मपुर, लिच्छवीकालको धर्मपुर यतिखेर बोडे भनेर सुप्रसिद्ध रहेको स्थान रहेको छ र बोडेका मान्छेहरूको आस्था र विश्वास हो यहाँको। हजुर तपाईँले देखिरहनु भएको उहाँ हुनुहुन्छ जगतमाया द्याेमा। द्याेमा भनेपछि एकदम कसैलाई केही समस्या पर्यो या कसैलाई केही बिरामी पर्यो, कसैको केही भयो भने द्याेमा कहाँ गएपछि सबै समस्याको समाधान हुन्छ भन्ने बोडेवासीको पहिलादेखि चलन रहँदै आएको थियो। यिनै बोडेवासीको आस्था र विश्वासको प्रतीक रहनु भएकी द्याेमा यानि जगतमाया, उहाँको वास्तविक नाम कृष्णमाया साहु खला हो।
हजुर, उहाँको स्वर्गवास भएको 6-7 वर्ष भइसकेको छ। उहाँकै नामबाट बोडेमा यो कुमारी मन्दिर नजिक जगतमाया द्याेमा बृध्दाआश्रम खोलेको छ र विक्रम सम्वत 2064 सालमा स्थापना भएको यो जगतमाया वृद्धाश्रममा विक्रम सम्वत 2069 सालदेखि आमा बुवाहरू, वृद्ध बुवा आमाहरूलाई आश्रय दिँदै आएको छ। र यहाँ यो वृद्धाश्रममा बुवा आमालाई आश्रय मात्र नदिकन बोडेवासीहरूको कसैको गुफा राख्ने कार्यक्रम या विभिन्न शुभ साहित्यका कार्यक्रम पनि गर्ने र गराउने कार्यमा यो जगतमाया द्याेमा वृद्धाश्रमले ठुलो सहयोग गर्दै आएको छ। र यहाँ आएर खाना खुवाउने धेरै सामाजिक अभियन्ताहरू, समाजसेवीहरू पाइन्छन्। र यस क्रममा आज जाेगनारायण अवालले खाना खुवाएर पुण्य प्राप्त गर्नुभएको छ। हजुर, यसरी आफूले सक्दो सहयोग वृद्धाश्रममा नचाहेर पनि आइपुग्न बाध्य भएका यी बा आमाहरूको सहयोगको लागि केही गर्ने कार्य चाहिँ धेरैबाट भइरहेको छ र यो अत्यन्त राम्रो कार्य हो। र सकभर चाहिँ कोही पनि वृद्धाश्रम जान नपरोस् भन्ने तपाईँ हाम्रो सोच र विचार रहेको छ। तर भए पनि के गर्ने, कोही आफन्त नभएपछि, आफ्नाहरूले हेपेपछि वृद्धाश्रम जानुपर्ने बाध्यता रहन्छन् र तिनीहरूको लागि सक्दो सहयोग गर्ने कार्य द्याेमा जगतमाया वृद्धाश्रम लगायतका धेरै वृद्धाश्रमले काठमाडौँमा सहयोग गर्दै आएको छ।